छ होइन, भएको छैन, आउनुहोस् न, ठिक छ।
यस्तो हुन्छ कि जस्तो कलरको मान्छे छ त्यस्तै बुझ्नुहुन्छ।
उहाँले भन्नुभयो ठिक हो,
को हाँगो चाहिँ नि ठ्याक्क यहाँनिर गाह्रो छ कि।
सबैलाई नमस्कार है, नमस्कार।
म सोम प्रकाश प्रसाद।
म धीरेन्द्र कुमार दाहाल।
म अशोक कुमार।
म जय ढकाल।
नमस्ते, म रामचन्द्र गिरी।
म मोहन आचार्य, कर्णाली निर्माण व्यवसायी महासङ्घ अध्यक्ष।
है।
कार्यकालको शुभकामना, राज्यले विकास निर्माण पूर्वाधार प्राप्त भएर एउटा उदाहरणीय कार्यकाल होस्।
कहाँ? झोलामा छ।
दोष।
रामै पनि।
तथा यातायात मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय हार्दिक बधाई तथा शुभकामना। माननीय मन्त्रीज्यू, उपरोक्त सम्बन्धमा लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बमोजिम मन्त्री परिषदको मन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा सम्पूर्ण नेपाली निर्माण व्यवसायीहरूको छाता संस्था यस नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। माननीय मन्त्रीज्यू समेत रहेको मन्त्री परिषदको राष्ट्रको पूर्वाधार विकासको साथै आर्थिक गतिविधिमा तीव्रता ल्याई राष्ट्रलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्नेमा हामी पूर्ण आशा एवं विश्वास लिएका छौँ। साथै माननीय मन्त्रीज्यूको कार्यकालको पूर्ण सफलताको लागि मेरो व्यक्तिगत एवं नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो कार्यकालको पूर्ण सफलताको कामना गर्छु। सँगसँगै अहिले जुन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको एउटा दिशानिर्देश मुलुकलाई समृद्ध बनाउने र नेपालीलाई सुखी बनाउने, त्यसको प्रमुख आधारशिला खम्बो भनेको हामी नेपाली निर्माण व्यवसायी र मन्त्रीज्यूको कार्यकालमा नेपाली निर्माण व्यवसायीहरूले काम गर्ने जुन हिजोको दिनमा जुन काम गर्ने अवसरबाट हामी वञ्चित थियौँ र सार्वजनिक खरिद ऐन, नियमावली र यहाँको वातावरणले गर्दा यस भौतिक पूर्वाधार निर्माणमा धेरै समस्याहरू छ। मन्त्रीज्यूको पालोमा मुलुकले निकास पनि पाओस् र निर्माण उद्योगीहरूले काम गर्ने वातावरण पनि बन्नु पर्यो। र अहिले हामीले यो 2076 जेठ 16 गतेदेखि मुलुकमा चाहिँ हामी निर्माण व्यवसायहरू हामी आन्दोलित छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो कुराहरू पनि राखेका छौँ र उहाँसँग एकचोटि भेटमा चाहिँ लगभग 1 घन्टा चाहिँ बसेर हामीले यो विषयमा छलफल पनि गर्ने मौका पायौँ र उहाँको सदिच्छा अनुसार पुरानो कामहरूलाई एकपटकलाई म्याद थप गरिदिने भनेर हामीलाई उहाँले 4 वर्ष अगाडि चितवनको हाम्रो साधारण सभामा पनि भन्नुभएको थियो र गत वर्ष असोज 6 गते काठमाडौँमा भएको राष्ट्रिय भेलामा पनि उहाँले सम्बोधन गर्दाखेरि एकपटकको लागि सबैलाई म्याद थप गरिदिएर यो पुरानो जति पनि रुग्ण आयोजनाहरू छ त्यसलाई चाहिँ निकास दिने अनुसार यो सार्वजनिक खरिद ऐन नियमावलीको संशोधन भयो।
तर संशोधन अनुसार चाहिँ त्यसमा लेखिएका कुराहरूले चाहिँ सम्बोधन नगरेको, स्पष्ट रूपमा सम्बोधन नगरेको भनेर विकास मन्त्रालयका सचिवज्यू, महानिर्देशकज्यू र कार्यालयका अधिकारीहरूले भन्नुभएको हुँदा यहाँ अन्यल छ। त्यही भएर मन्त्रीज्यूको पालोमा यो सार्वजनिक खरिद ऐन पनि अहिले बन्दैछ। त्यो ऐनमा पनि हामी निजी क्षेत्रलाई समावेश गराएर, यसको विज्ञहरूलाई समावेश गराएर ऐनको पनि संशोधन, यो निर्माण मैत्री ऐन ल्याउनु पर्यो र हामीले काम गर्ने वातावरण पनि बन्नु पर्यो। र अहिले रुग्न रहेका सबै कामहरूलाई चाहिँ एकपटकलाई सबैलाई बिना हर्जना म्याद थप गरिदिने काम चाहिँ मन्त्रीज्यूको पालोमा हुनु पर्यो। र अब अहिले आठौँ संशोधनपछि सार्वजनिक खरिद अनुगमन मन्त्रीज्यूको जानकारीमा कतिको रह्यो होला। अहिले हामीले यो क्रेडिट लाइनको लागि करोडौँ रुपियाँ ब्याङ्कमा कमिसन तिरिसकेका छौँ। अब एउटा काम चाहिँ एउटा कन्ट्र्याक्टरले काम पाउँछ, तर भाग लिने सबै कन्ट्र्याक्टरले क्रेडिट लाइन पेस गर्नुपर्ने र त्यो क्रेडिट लाइनको मूल्य चाहिँ 0.6% देखि 1.4% लाग्ने। भन्नु न, एउटा 1 अरबको काम गर्नु पर्यो भने, निर्माण कार्यमा भाग लिनु पर्यो भने 28 लाख रुपियाँसम्म कमिसन तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसरी यो मुलुकको पूर्वाधारको पैसा चाहिँ अनावश्यक रूपमा ब्याङ्कमा कमिसनमा गएको छ र यसरी कमिसनमा जाँदाखेरि मुलुकलाई पनि केही फाइदा छैन, निर्माण व्यवसायलाई पनि फाइदा छैन। त एउटा पेपर प्रेजेन्ट गरेको भरमा चाहिँ ब्याङ्कले चाहिँ अनावश्यक रूपमा पैसा पाउने वातावरण सिर्जना भएको छ। यो कुरामा पनि मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण भएर यसलाई निकास दिनु पर्यो। र अहिले हामीले भर्खरै यो मङ्सिर 4 गते राष्ट्रिय भेला गरेका थियौँ। आठौँ संशोधनपछि सम्माननीय प्रधानमन्त्रीज्यूले गरिदिनु भएको संशोधनमा चाहिँ हामीले सरसर्ती हेर्दाखेरि धेरै कुराहरू सकारात्मक भएको हुँदाखेरि अरू कुरा टेबल टकबाटै गर्ने र हामीले यो सबै आन्दोलनका कार्यक्रमहरूलाई चाहिँ स्थगित गर्ने भनेर स्थगित गऱ्यौँ। तर त्यो आठौँ संशोधनमा उल्लेख भएको कुरा पनि म्याद थपको कुरामा पनि अब सरकारी अधिकारीहरूले चाहिँ त्यसलाई पालना नगरेको उहाँहरूसँग पटक पटक हामीले छलफल गर्नु जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले यसरी म्याद थप गरिदियौँ भने हामीलाई सर्भिलेन्स एजेन्सीबाट कारवाही हुन्छ, अख्तियारबाट कारवाही हुन्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँले स्पष्ट रूपमा 1 वर्ष बिना हर्जना म्याद थप गराउने भनेर लेखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यही कुरा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूकोमा राख्दाखेरि उहाँले के त्यतिबाटै नै त्यो कुरा एड्रेस हुन्छ, उहाँहरूलाई हामीले बोलाएर भनिदिन्छौँ भनेर भन्नुभयो र मुख्य सचिवज्यूले पनि त्यही भन्नुभयो। र हामीले अख्तियारको प्रमुख आयुक्तज्यूलाई पनि गएर भेटेर यो कुरा राखेर उहाँले पनि सबैलाई बोलाएर भन्नुभयो। त्यसपछि पनि म्याद थप चाहिँ भएको छैन। यो स्वाभाविकै अधिकारले म्याद थप जुन गर्ने परिपाटी छ त्यसले गर्दाखेरि अब जसले अधिकारीलाई प्लिज गर्न सक्यो उसको चाहिँ म्याद थप हुने, जसले गर्न सकेन उसको चाहिँ म्याद थप नहुने अवस्थाहरू रहेको छ। यो कुरामा चाहिँ मन्त्रीज्यूलाई हामीले मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ र अब आगामी दिनमा मन्त्रीज्यूको पालामा हामीले पूर्वाधार मैत्री ऐन कानुन पनि प्राप्त गर्नु पऱ्यो, हामीले काम गर्नु पनि पाउनु पऱ्यो भनेर मन्त्रीज्यूलाई हामी भन्छौँ। र यो अस्ति हामीले गरेको भेलाको निर्णयहरू पनि मन्त्रीज्यूलाई म।
लोकतन्त्र ल्याउनुको निमित्त यो व्यवसायले पनि धेरै दुःख गरेको छ। लोकतन्त्र ल्याउनुमा सबै व्यवसायहरूको पनि योगदान छ। गणतन्त्र प्राप्त भयो, 240 वर्ष राजतन्त्र अन्त्य भयो, तर लोकतन्त्रले जुन किसिमको व्यवसायहरूलाई को उन्नति हुनुपर्ने, त्यसको चाहिँ हकहितको बारेमा चाहिँ सुरक्षित हुनुपर्ने, अथवा त्यो के अरे लोकतन्त्रमा सबैले आफ्नो चाहिँ नि तपाईँको राज्यमा काम गरेर राज्यभित्र आफ्नो व्यवसाय स्वतन्त्र व्यवसाय गरेर राज्यलाई कर तिर्नुपर्ने ठाउँमा यो व्यवसायले धेरै दुःख पाएको छ। यो विषयमा अब मैले मन्त्रीज्यूले पनि अब धेरै कुरा थाहा भएको कुरा हो र अब यो हामी संस्थागत कुरा गर्छौँ तर यहाँ संस्थागत कुराहरू भएको छैन। अब व्यक्तिवादी प्रवृत्ति चाहिँ भएर गएको छ। सडकको यो देशको सडकको चाहिँ पूर्वाधार तयारी नभइकन यो देशको विकासै हुँदैन। एउटा बिल्डिङ बनाएर, एउटा सिँचाइ कुलो खनेर, एउटा खानेपानी ट्याङ्की बनाएर यो देशको विकास हुँदैन। विकास कहाँबाट हुन्छ त भने देशभरिको चाहिँ राजमार्गहरू चाहिँ बाटोहरू, यो बाटो तयार भयो भने त्यसको विकास जनताले देख्ने हो, सरकारले देख्ने हो, त्यसको उपलब्धि सरकारले पाउने हो।
तर यो अवस्था यहाँ छैन। किनभने अब म अलिकति कुरा के कोठाउँछु भने हिजो तपाईँको चाहिँ नि 2072 सालभन्दा अगाडि सबैको अवस्था राम्रो थियो, सबैले काम पनि गरेको छ, राम्रो चाहिँ अवस्थामा सबै अगाडि पनि आएका थिए। तर 72को जुन भूकम्प आयो त्यसले सबै तहस नहस भयो। कसैको चाहिँ परिवार मऱ्यो, कसैको चाहिँ स्टाफ मऱ्यो, कसैको चाहिँ घर खेत गए, कसैको के भयो। त्यसले गर्दा यो व्यवसायहरू अब चाहिँ देश नै तपाईँको चाहिँ डामाडोल भएको अवस्थामा व्यवसायले केही गर्न सक्ने थिएन। त्यो माथि के भयो त भन्दाखेरि तपाईँको नाकाबन्दीले गर्दा एक वर्ष सबैको डामाडोल भयो, त्यसैबाट अगाडि आउनु चाहिँ यो व्यवसाय सकेका छैन। हामीले बारम्बार भन्यौँ, बारम्बार सरकारलाई भन्यौँ, सबैलाई भन्यौँ, तर कसैले सुने सुने भएन। अब अचानक के आयो भने के अरे छैटौँ संशोधन आयो है। अहिले संशोधन त अब हाम्रो के अब महासङ्घकै साथीहरूले माग गरेको छ भने मलाई थाहा छैन, त्यो आवश्यकै थिएन। कहाँ अब चाहिँ तपाईँ संविधान अनुसारको चाहिँ अब चाहिँ यो हरेक चाहिँ कानुन संशोधनमा जाँदा ठिक होला भनेर हामी भनिरहेका थियौँ। तर अचानक चाहिँ छैटौँ संशोधन आयो। छैटौँ संशोधन के भयो भने वैशाख 30 गते संशोधन आयो, बजेटमा आयो। तर अब कर्मचारीले के गर्यो भने तपाईँको साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख भनेपछि 11 महिनासम्म केही नगर्ने। त्यसपछि चाहिँ ल अब यो नियमले अब हामी के गर्न सक्छौँ, म्याद पनि गर्न सक्छ, प्याउनु दिन सक्छौँ भने पन्सिन थाल्यो। म विकास समितिसम्म मैले एक दिन सबैलाई त्यहाँ मैले थर्काएँ पनि, मैले यो कुरा गरेँ, तपाईँले 11 महिना के गर्नु होला, 11 महिनाभित्र तपाईँले बोलाउनु भयो भएन, काम गर्नुहोस् हामी पैसा दिन्छु भने भएन, म्याद थप्छु भन्नु भयो भएन। अनि अहिले आएर 11 महिनापछि आएको चाहिँ नियमतिर देखाएर तपाईँले यस्तो फङ्सन पाइन्छ भने मेरो अलिकति त्यहाँ चाहिँ डिस्कस पनि भयो, छलफल पनि भयो। अनि त्यहाँ मन्त्रीसँग पनि अब अरू साथीहरूसँग पनि अलिकति मेरो लामो डिस्कस भयो। तर भनेको त के भने त्यहाँबाट सातौँ आयो, सातौँले पनि काम गर्यो, आठौँ आयो, अब आठौँले अहिलेसम्म कामै गरिरहेको छैन। भनेपछि अब यो देश चाहिँ कसरी हुन्छ त? अब हामी के आशा छौँ भने अब अहिले चाहिँ अब तपाईँ मन्त्री हुनुभएको छ, आउनु भएको छ, हामीलाई चाहिँ खुसी पनि लागेको छौँ। र अब चाहिँ यो एकदम हजुरले अलिकति अध्ययन गर्नुहोस्, गहिराइले अध्ययन गर्नुहोस्, हाम्रो पनि कुरा नसुन्नु होला, अरू पनि नसुन्नु होला, हजुरले पहिला अध्ययन गर्नुहोस् होइन। हाम्रो मात्र एक पक्ष कुरा पनि नसुनिदिनुहोस्, अरूको पनि एक पक्ष नसुनिदिनुहोस्। हजुरले दुइटै अध्ययन, दुइटै अध्ययन गर्नुहोस् अनि एक ठाउँमा हामी राखौँ, विज्ञ राखौँ, छलफल गरौँ, निकास गरौँ। होइन भने यो व्यवसाय चाहिँ तपाईँको अब सडकमा पुगिसकेको छ, धेरैजना सडकमा पुगिसकेको छ। अब सम्पत्ति चाहिँ राखेर नपुग्ने भइसक्यो। किनभने अब एक अर्बको काम छ भने तपाईँको चाहिँ
25 करोड।
25 करोडको तपाईँको चाहिँ क्रेडिट लाइन छ, हेर्नुहोस् है, क्रेडिट चाहिँ त्यो त हामीले घर जग्गै लगेर तपाईँको घरै घर जग्गा लगेर त्यहाँ पास गरे मात्रै त्यो पाउनु भयो, नभए नपाउनु। अनि त्यसको त्यत्तिकै तपाईँको कमिसन पनि त्यत्तिकै लाग्यो। हेर्नुहोस् है, ब्याङ्क ग्यारेन्टी बनाउँदाखेरि छ नि तपाईँको चाहिँ के अरे कम पैसा लाग्छ, त्यो क्रेडिट लाइनलाई बढी पैसा, अस्ति त्यो क्रेडिट लाइन होइन के विचार गरेर हेरिदिनु पर्छ। त्यस कारणले यो अहिले चाहिँ धेरै किसिमको समस्याहरू छन् हाम्रो। अब अस्ति 4 गते नेपाली महासङ्घले एउटा र त्यसो गर्दाखेरि सजिलो होला, हामी चाहिँ आन्दोलनमा मात्रै सडकमा जाँदाखेरि पनि त्यस्तो समस्या नहोला। र त्यो बेला मैले पनि भने अब यहाँ चाहिँ अब यो अहिले मन्त्रीहरू पनि चेन्ज पनि हुनसक्छ होइन, अब पुरानै भयो भने पुरानोसँग कन्टिन्यू गरौँ ल, नभए नयाँ भने नयाँसँग चाहिँ फेरि छलफल गरौँला भनेर मैले अस्ति भेलामा पनि त्यो कुरा राखेँ। र आज चाहिँ तपाईँ आउनु भएको छ, हामीलाई एकदम खुसी छौँ, यो व्यवसाय सबै खुसी छ र हजुरको तर्फबाट केही न केही हुन्छ भन्ने सबैको आशा छ। म यही आशा साथ चाहिँ यहाँ चाहिँ मेरो आफ्नो दुई कुरा पछि हामी फेरि छलफल गरौँला, सबै कुरा छलफल गरौँला। मैले भने हाम्रो मात्रै कुरो नसुन्नुहोस्, हाम्रो व्यवसाय मात्रै कुरो नसुन्नु, अरू चाहिँ सरकारी एजेन्सीहरूको सुन्नुहोस्, अरू चाहिँ कन्सल्टेन्टहरू सुन्नु, सबैको कुरा पहिला सुनौँ, हजुर दुई चार कुरो आलोचनाहरूको कुरा सुनौँ र बाधा व्यवधान के के सुनौँ होइन। त्यसपछि गएर तपाईँ फेरि एक ठाउँमा राखेर एउटा चाहिँ टेबलमै बसेर छलफल गरेर एउटा निष्कर्ष चाहिँ यहाँको कार्यक्रममा दिनुपर्छ। धन्यवाद।
अब युवा जोस जागृत भएको हुन्छ अब एकदमै। त्यस हुनाले अवश्य पनि केही न केही हिजोको भन्दा आज धेरै नै फड्को मार्छ भन्ने हामीलाई विश्वास पनि छ। अब यसमा सबै आइसकेको छ। हामीले यो कस्तो भइदियो ठ्याक्कै हजुरलाई यो एउटा चाहिँ असन्दर्भमा जस्तो परेको छ, यतातिर व्यवसायिक आन्दोलनमा हजुर ठ्याक्कै युद्ध भएर परेछ। त्यो चाहिँ हामीलाई पनि दुःख लागेको छ त्यो कुरा चाहिँ।
वास्तवमा चाहिँ अहिले हामीले चाहिँ अब यो फेरि यो धेरै पहिला आन्दोलन सुरु गर्यो, अहिलेको होइन, अहिले अध्यक्षले भनिसक्नु भएको छ। त्यो यो अहिले हामीले खालि के भने अहिले बताइदिने, अब यो अहिले मान्य मन्त्रीबाट खालि यो अध्ययन मात्रै भइदियो भने अब त्यो अहिले पढेर उहाँले अध्यक्षले पढेर नसुनेको कारण त्यही होला, मलाई त्यो लाग्छ होइन। अहिले अध्ययनको क्रममा होस् यो चाहिँ। र अब यो खास धेरै अब कुरा सबै आइसकेको छ हजुरको। मेन कुरो हजुर के भने यो एलओसी भन या लाइन अफ क्रेडिट चाहिँ हजुर के छ भने 6 महिनाभित्रमा एउटा ब्याङ्कले 25 करोड कमायो भन्ने हल्ला छ। व्यवसाय सिद्धिने, ब्याङ्क मोटाउने, राजस्वपट्टि उठ्यो पनि यो त के व्यवसाय मारक नीति भयो यो चाहिँ का यो चाहिँ एलओसी भनेको। त्यसले त्यो संसारमा कहीँ नभएको जो छैन त, संसारमा कहीँ छैन। एलओसी दिन्छ तर जुन फर्मेट मागेको छ त्यो त व्यवसाय मार्ने भयो त हजुरको। ब्याङ्क बचाउने न यो राजस्व उठ्छ, यो त व्यवसाय मारो भयो त हजुरको एउटा चाहिँ त्यो त धेरै पैसा। अब अहिले चाहिँ एकजना साथीहरूको 70 लाख 80 लाख खर्च भइसकेको छ, कहाँबाट उठाउनु त्यो पैसा? त्यसो भएर त्यो एउटा चाहिँ बहुतै संवेदनशील छ मान्य मन्त्रीज्यूहरूको त्यो छ हजुरको। त्यसलाई चाहिँ हामीले पिपी त्यो त के पनि गर्छ, पिपिएमले एउटा फर्मेट छ, फर्मेट चेन्ज गर्दै हुने कुरा त्यति पनि गर्दैन, त्यो उहाँहरूले त्यहाँ सहयोगी बस्नुहुन्छ। त्यो एउटा ठुलो त्यो छ हजुरको। अनि अर्को एउटा यो अहिले धेरै चाहिँ अहिले हाम्रो रुग्ण भएको कारण पनि अब कतिपय कुरा त हाम्रो साथीहरू पनि केही हाम्रो गल्ती पनि छ होला, त्यसमा हामीले गल्ती छैन भन्ने भन्न मिल्दैन मान्य मन्त्रीज्यू। र अब अलि त्यो जुन चाहिँ हाम्रो अलि जुन चाहिँ भवितव्य छ जो हाम्रो बियोन्ड the control भन्न, अब बियोन्ड the control हाम्रो कन्ट्रोलमा छैन। जस्तो अब चाहिँ के भूकम्प आयो, नाकाबन्दी भयो, यी चिजको त हाम्रो कन्ट्रोलमा छ, बाढी आयो, अब यी चिज त हाम्रो कन्ट्रोलमा हुने कुरो हो। प्लस कोही ठाउँ रुख छ, कोही ठाउँमा त्यो बिजुलीको पोल छ, कोही ठाउँ घर बत्तीको छैन, कोही ठाउँ मौजैको विवाद छ, कोही खानपानको मुनिको त्यो विवाद छ। अब त्यो चिजलाई हामीले चाहिँ अब के गर्न सक्ने अवस्थै छैन। त्यो बियोन्ड the कन्ट्रोलको कुरोमा चाहिँ भित्र राख्नु पऱ्यो चाहिँ मान्य मन्त्रीले। र अर्को कुरो चाहिँ यो संस्थागत रूपबाट हाम्रो एउटा कार्यविधि भन्नुभयो अहिले उहाँको मान्यज्यूले। अब कार्यविधि चाहिँ के हजुर कसो भने दुई दुई किसिमको हजुरको, एउटा चाहिँ भेरिएसन अर्डर भनेर भन्छ, सर्टमा भेरिएसन अर्डर भनेको संसारमा जहाँ पनि हुन्छ, यसलाई अर्को नामले पनि चिनिन्छ, यसलाई चेन्ज अर्डर पनि भनिन्छ। पहिलेको स्टेटमेन्ट एउटा थियो, यसलाई चेन्ज गरेर चेन्ज अर्डर पनि भन्ने चलन छ। र अहिले हाम्रो नेपालमा चाहिँ भन्ने चाहिँ भेरिएसन अर्डर भन्ने चलन छ, भिओ भनेर सर्टमा भनिन्छ। त्यो भिओ चाहिँ हजुर के छ भने पहिले सुरु कार्यालयमा पनि एकदमै लम्ब्याउँछ हजुर, एउटा सानो भिओ गर्नु पनि भिओ गर्दै गर्दैन होइन, अहिले कहाँ कति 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 आउँछ हामी गर्दैन भन्छ, अन्तिममा एक वर्ष डेढ वर्ष भिओ उठाउँछन्। त्यो उठाएको पनि के छ, त्यहाँ उठेर आएको क्षेत्रीय आउँछ, क्षेत्रीय फेरि चाहिँ डिसाको आउँछ, क्षेत्रीय पनि कमिटी बन्छ, डिसाको पनि कमिटी बन्छ, फेरि डिडी साहब बन्छ, त्यहाँबाट फेरि सहयोग बन्दाखेरि त यो समय कन्स्ट्रक्सनको अवधि समय गइसकेको हुन्छ, भिओ पास हुँदैन हजुर, म्याद पुग्दैन हजुर। धेरै त्यो यी पैसा दिने बेलामा चाहिँ धेरै कन्ट्रोल भयो मैले देखेको हजुरको। यो चाहिँ यो कार्यविधि राख्नुपर्छ। मैले भने सुरु कार्यालयबाट आएपछि यसको सहयोग किन जानु पऱ्यो, डी साहब गएर सदर गरे भयो, उहाँले राखेपछि उहाँले आफ्नो पनि एउटा टिम राख्नुहुन्छ, लेखाउन नगए काम हुँदैन हजुरको, अनि उहाँले एउटा टिम बनाउनुहुन्छ, भइहाल्छ हजुरको। सुरु कार्यालय जान्छ, डी साहबबाट रोकिए सिद्धिहाल्छ हजुर त्यो हजुरको। अनि म्याथ पनि त्यो हजुर। अब अहिले म्याथ हुँदैन के भने एउटा डेट इनमा पारिन्छ हजुर। कन्ट्र्याक्टको फिलोसफी त्यो हुँदैन हजुरको। अहिले भिएसन अर्डर पनि त्यो कन्ट्र्याक्ट फिलोसफी होइन हजुरको। जति कन्ट्र्याक्ट चेन्ज हुन जान्छ त्यो चेन्ज अर्डर भएर गएपछि त भेरिएसन त्यही नै जाने त्यो त। यहाँ त एकैचोटि थुपारेर ल्याउने अनि त्यसपछि अनि सबको आँखा ठुलो भइहाल्छ हजुरको। यो त 2 करोड भिओ, 3 करोड भिओ, 5 करोड भिओ भनेपछि सबको आँखा ठुलो भयो, यो यहाँ त के के नै भयो कि भन्ने कुरो मान्छे अनावश्यक किसिमको त्यो शङ्का उपस्थित हुने भयो हजुरको। एउटा आइटम हुने बित्तिकै तुरन्त गऱ्यो भने त हुन्छ नि, त्यो गर्दै गर्दैन हजुरको। त्यसो भने यो सबभन्दा पहिले किन यो कन्ट्र्याक्टको फिलोसफीभन्दा बाहिर जाने, जस्तो डेट इन भन्नुभयो, जस्तो अहिलेको 7औँ 6औँ 7औँ 8औँ सम्बन्धी के रहेछ भने कन्ट्र्याक्ट आफै तोडिन्छ। कसरी तोड्ने हजुरको कन्ट्र्याक्ट? कन्ट्र्याक्टको त एउटा फिलोसफी हुन्छ नि हजुरको। कन्ट्र्याक्ट त त्यो कन्ट्र्याक्ट लेखेको हुन्छ कसरी सुरु हुन्छ र कसरी अन्त्य हुन्छ त कन्ट्र्याक्ट लेखेको हुन्छ हजुर। अब त्यसले चाहिँ अब हामी एउटा गली बस्यो, गली हाम्रो घर रोकिदियो भने गलीबाट छिर्न सक्ने आउनु नसक्ने बाटो त हुँदैन नि, त्यसलाई निकास दिनु पऱ्यो नि। मैले भनेको के भने अब भोलि वनको कारणले चाहिँ रोकेछ अनि कन्ट्र्याक्ट टर्मिनेट हुने त हजुर। अब यो भन्दा भोलि चाहिँ बिजोग पलले गर्दाखेरि काम रोकिएछ, घर बदल्ने काम रोकिएछ, अब ठ्याक्क तोडिनु त सर्टेन अवधिमा ठ्याक्क तोड्नु त हुने हो। त्यो हाम्रो आफ्नो चाहिँ के अरे प्रोजेक्टको कारणले, स्थानीय बासिन्दाको कारणले अथवा कुनै चाहिँ अरू कुनै भोलि भवितव्य आउला भोलि चाहिँ त्यो कारणले चाहिँ भोलि हामीले अब हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो भने हामीले गर्न सक्ने कुरो केही पनि हुँदैन हजुरको। त्यो कारणले त त्यो कन्ट्र्याक्ट त खुला गर्नुपर्ने हजुरको, कन्ट्र्याक्टले क्लोज गर्नु त मिलेन भन्छु मैले चाहिँ। उसको चाहिँ अब होइन भने के भने उसलाई फुल चाहिँ हर्जना छ, कन्ट्र्याक्ट पनि तोडिन्छ, कामै गर्दैन दुनियाँभर चाहिँ बस्यो भने त काम तोडिन्छ। तर के भने कुनै कारणवश आफ्नो चाहिँ कन्ट्रोलभन्दा बाहिर बसमा गयो भने त्यो बेला चाहिँ तोड्नु हुन्न, त्यो कन्ट्र्याक्ट खुला गर्नु पऱ्यो र त्यो अधिकार पनि हजुर डी हिसाबको दिनु पऱ्यो। मैले
फोर्स मेजरको प्रावधान रहेको छ है।
त्यो चाहिँ म यसमा आइहाल्छु। यसमा मैले अभिव्यक्ति के भन्छ, सुरु कार्यालयले अलिक 50% भन्दा बढी थप्नु नपर्ने भन्ने त्यसमै बढी थप्यो भने थप्नु नपर्ने, त्यसमै कन्ट्र्याक्ट सिद्धियो टुङ्गियो। त्यो त नहुनु। मैले यो चाहिँ खुला, यो चाहिँ प्रोभिजन चाहिँ खुला हुन्छ, कारण तोड्न सकिन्छ। कन्ट्र्याक्टर बदमास छ भने त तोड्नु पर्ने, हामी जस्तो त्यो हामी लाग्ने कुरै छैन हजुरको। त्यही कारण यो सुरुको अफिसले पछि पल्ट थप्ने व्यवस्था गरिदिनु पऱ्यो हजुरको। पछि चाहिँ डी हिसाबको आयो भने चाहिँ 50% राख्नु पऱ्यो, त्यो माथि आयो भने चाहिँ सचिवको आउला, मन्त्रीको आउला, त्यसो खुला गरिदिनु पऱ्यो। त्यो ठ्याक्कै बन्द गरेर चाहिँ घाँटी चाहिँ कसैले चाहिँ कन्ट्र्याक्ट मार्नु भएन भन्ने मेरो भनाइ हजुरको। अरू चिजहरू पछि भन्ने होला हजुर, यो अहिले हजुरको टाइम। Thank you.
निर्माण क्षेत्र हेर्ने, यसको नीति नियम बनाउने निर्माण व्यवसाय ऐनले अब अरू कुरा धेरै आइसक्यो। मन्त्रीज्यूलाई मेरो खालि एउटा, मैले यो झन्डै 36 वर्षदेखि यो पेसामा छु। हामी सधैँभरि प्रायः जसो यो देशमा हामीले एकले अर्कालाई आरोप लगाउने गरिराखेका छौँ। यसमा आदरणीय मन्त्रीज्यूहरू, सरकारको उद्देश्य के हुन्छ भने राज्यले प्राप्त गर्नुपर्ने विकास निर्माणको काम समयमा प्राप्त होस्, गुणस्तरीय रूपमा प्राप्त होस्। यसमा मैले अब अहिले लामोसँग कुरा गर्नुभन्दा पनि मैले चाहिँ एउटा प्रस्ताव राख्न मात्रै चाहेँ। निर्माण व्यवसायीहरूले पाएका दुःखहरू के के हुन्, हामी निर्माण व्यवसायी महासङ्घको तर्फबाट के के गरेपछि यो देशको विकास निर्माण हामी ठिकसँग लान सक्छौँ भन्ने हामी एउटा सुझाव दिन्छौँ। यसमा अर्को इन्टिटी भनेको गभर्मेन्टको ब्युरोक्राट्सहरू नै हो। यसमा मन्त्रीज्यूहरूको सरकारको उद्देश्य जहिले पनि गरौँ भन्ने हुन्छ, त्यहाँभित्रको झमेलाहरू के के छन्, उहाँहरूले हामीलाई के के नराम्रो देख्नु भएको छ, हामीहरूको कमजोरी के के देख्नु भएको छ, उहाँहरूको त्यो लिस्ट पनि तयार गरौँ। र अर्को एउटा पक्ष भनेको नेपालमा कन्सल्ट्यान्ट छ, जो इन्जिनियरहरू, उहाँहरूको सेवा हामीले खरिद गर्छौँ, राज्यले खरिद गर्छ। धेरै विकास योजनाहरू इन्जिनियरले डिजाइन र इस्टिमेट गरिदिने, त्यो दुइटै रङ हुने हजुरको, अनि त्यसको झगडा चाहिँ कर्मचारी र निर्माण व्यवसायीको बिचमा हुने, इन्जिनियर पाखा लागेर बस्दिने। यो तिनवटा पक्षको दोष के के हुन्, यसमा एकदमै बहस गरेर तिनै पक्षको दोषलाई निवारण गर्ने कानुन, तिनै पक्षको सकारात्मक पक्षलाई प्रोत्साहन गर्ने कानुनको चाहिँ आज आवश्यकता छ माननीय मन्त्रीज्यू। यसमा चाहिँ चाँडोभन्दा चाँडो बहस गरेर, ठिक छ, हाम्रो दोषहरू नेपाल सरकारको कर्मचारी र कन्सल्ट्यान्टहरूले जति लगाउनुहुन्छ, हाम्रो वास्तविक दोष छ भने हामी त्यो स्वीकार गर्छौँ र कानुन बनाएर त्यसलाई सच्याउन हामी तयार छौँ। त्यसै गरी अर्को दुईटा पक्षको दोषमा पनि विशेष छलफल गर्नु आवश्यकता छ मन्त्रीज्यू। मैले यो चाहिँ निर्माण व्यवसाय विकास परिषदको अध्यक्षज्यूको रूपमा माननीय मन्त्रीज्यूलाई मैले यो अनुरोध गरेको छु। धन्यवाद।
समग्र नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले नेतृत्व गर्दै सबै साथीहरूले एउटा यो मेरो नियुक्तिप्रति शुभकामना बधाई दिनुभएको छ। यसको लागि म सबै सङ्गठनका सबै साथीहरूलाई अध्यक्ष मार्फत बधाई दिन चाहन्छु। दाइले त अब स्पेसल्ली भेट्नुहुन्छ, मेरो तर्फबाट धन्यवाद छ। यहाँहरूको शुभकामनालाई मैले आत्मैदेखि ग्रहण गरेको छु। यहाँको शुभेच्छा र शुभकामनाले म जति दिन रहन्छु यो ठाउँमा, यो जिम्मेवारीमा त्यो कार्य सफलता मिल्छ भन्ने मैले विश्वास पनि लिएको छु। दोस्रो कुरो, यो अब नयाँ नेपालको निर्माणको अभियानमा यहाँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। निजी क्षेत्रको साझेदारिता र निजी क्षेत्रको लागि नै राख्नु भएको छ, त्यो मुलुकको आवश्यकतै हो। मात्रै बदलिँदो परिस्थिति अनुसार कसरी हामीले चाहिँ व्यावसायिकलाई सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ। यो यहाँले महसुस गर्नुभएको छ। विगतको भन्दा अहिले फरक कामलाई गति दिनुपर्नेछ। सरकारको तर्फबाट नीतिहरूदेखि लिएर निर्माण गर्ने सन्दर्भमा पनि लचकता र वैज्ञानिक बनाएर लाने कुराहरू थालेकै छन्। यही सन्दर्भको अहिले एउटा गाँठो फुकाल्नु छ। यही अभियानमा विगतमा धेरै प्र्याक्टिसहरू भएका छन्, यहाँहरूको सही सुझावहरू आएको छ र यसलाई तपाईँलाई पर राखेर सरकार एक्लै हिँड्छ भन्ने अवस्था होइन, आएको छ। र के के भएको छ, म पनि भर्खरै आज दोस्रो दिन हो मेरो यो यहाँ प्रवेश गरेको। मैले हेर्छु सबै कुराहरू विगतको हेर्छु होइन, र सरकारले लिएको जुन एउटा नीति छ, एउटा चाहिँ रोडम्याप छ, त्योसँग के गर्दा त्यसको सफलताको निम्ति यहाँहरूलाई चाहिँ सकेसम्म एकीकृत र केन्द्रित सबल र सक्षम व्यावसायिकतामा बनाउँदै लगेर सफलता हासिल गर्नुपर्छ। हेर्छु, अध्ययन गर्छु होइन, र यहाँहरू स्टेक होल्डरलाई कसरी समावेश गर्न सकिन्छ, विगतमा के कति छलफल गराएर यहाँको सुझावहरू लिएको छ र अब के गर्न आवश्यक हुन्छ, सबै परामर्श गरेर मैले स्वभावले यहाँहरूका कुराहरू दोस्रो पटक आज त बधाई शुभकामना दिने मात्रै हो। एकचोटि यहाँहरूसँग हामी कन्सल्ट गर्छौँ। त्यति बेला अलिक धेरै कुराहरू दुई पक्ष छलफल गरेर होइन, हामा हाइसीबाट सबैलाई लग्यो भने मुलुक बन्छ भन्ने कुरा हामी प्रष्टै छौँ। हिजोको कुरो भनेर अहिले हुँदैन, समय परिवर्तित छ भन्ने कुरा पनि बुझेकै छौँ होइन र। त्यसो भए पछाडि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र यहाँहरूको राखेका सुझावहरू, यहाँहरूका मागपत्रका कुराहरू बारेमा ध्यान आकर्षण भएको छ होइन। फेरि पनि भेट हुनेछ, उपयुक्त बेला मौकामा छलफलको लागि यहाँलाई आमन्त्रण गर्नेछु। यहाँका थप सुझावहरू थप सहजीकरण र सरलीकरण गर्नको निम्ति आउटुलेर आउनेछ भन्ने सम्मको कुरा राख्दै पुनः यहाँहरूको बधाई खेर नजाला, यहाँहरूको एउटा सम्मान धन्यवाद दिन्छु। बिदा।
Thank you.